म कङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, राजावादी पनि होइन, राजा पक्षधर नि होइन, राजा विपक्षधर, म नेपाल पक्षधर हुँ। नेपालको हितको निमित्त लिएर काम गर्छु र सत्य पक्षधर हुँ। 7 सालको अन्तरिम संविधानको अन्तरिम भन्ने बित्तिकै तपाईँहरू सबैले बुझ्नुपर्ने, हामीहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने कुनै पूर्ण संविधान बनाउनुको निमित्त हामी तयारीमा छौँ भन्ने हो। त्यो अन्तरिम संविधानले एउटा नयाँ संविधान बनाउने प्रस्ताव गर्छ त्यो संविधानले। तर त्यो संविधानले पनि 7 सालमा बनेको अन्तरिम संविधानले पनि धेरै पटक संशोधन भयो र त्यसले संविधान 10 वर्षसम्म संविधान बनाउन सकेन। अनेक अडचन। त्यसबीचमा महत्त्वपूर्ण काम त्यो संविधानले मौलिक हकका कुरा, जनताका अधिकारका कुरा, नागरिक हकका कुरा अनि ग्रामीण विकास सम्बन्धी कानुनका कुरा 2009 सालमा बनाएछ। 2009 सालमा ग्रामीण विकास मन्त्रालय त्यसबेला भएकोमा पहिलो मन्त्रालय 2009 सालमा त्यस संविधान अन्तरिम संविधान अनुसार ग्रामीण विकास मन्त्रालयको सुरुवात भएको। अनि 2009 सालमा अर्को महत्त्वपूर्ण पाटो नेपालमा पहिलो पटक नागरिक ऐन, सिटिजनसिप एक्ट पहिलो पटक 2009 सालमा बनेको हो। त्यो यी चाहिँ अन्तरिम संविधानले नागरिक हकका कुरा, मौलिक हकका कुरा, निर्वाचन पद्धतिका कुरा, एक किसिमका कुरा यो संविधानले बनाएको हो। अब त्यो स्थानीय ग्रामीण विकास मन्त्रालयको गठन सँगसँगै स्थानीय इकाइको पञ्चायतको चुनाव गर्ने पद्धतिमा पहिले चुनाव नगरी हुन्थ्यो पञ्चायत, अथवा केही ऊ बसेर गाउँले चुनाव त हुन्थ्यो, चुनाव नगरिकन हुन्थ्यो। अब पछि बिस्तारै बिस्तारै हुन लाग्यो। नेपालको राजनीतिमा भन्नुहुन्छ भने मलाई 7 सालको क्रान्ति पनि थाहा छ। म हरेक 7 सालदेखि 4 सालदेखिको कुरा पनि मलाई थाहा छ भन्नु। त्यो बेलादेखि आजसम्म भएका सम्पूर्ण चुनावमा म बसेको छु। चुनाव मेरो अगाडि भएछ, मैले चुनाव देखेको छु, पद्धति देखेको छु, निर्वाचन आयोगहरू देखेको छु, संविधान निकायहरू बसेका सबै मैले आफैले भोगेर अनुभव गरेँ। म त्यो विषय राजनीतिशास्त्र कानुन पढिनँ मात्रै कि मैले प्र्याक्टिकल्ली सबै भोगेको छु, आजसम्मको आँखाले देखेको छु, मैले पार्टिसिपेट गरेको छु। 15 सालको चुनावपछि त म चुनावमा भागै लिने गरेको छु पहिलो त्यो हिसाबले। त्यसो हुनाले मलाई चाहिँ थ्योरिटिकल मात्रै कुरा होइन कि प्र्याक्टिकल अनुभवको कुरा पनि मसँग छ। त्यो किसिमको कुरा धेरै मान्छेसँग त्यो नहुन सक्छ। अहिले सत्तामा बस्नेले पनि नदेखेको नभोगेका कुरा मैले देखेँ भोगेको छु। अब यो चाहिँ अन्तरिम संविधान अनुसार पार्टीहरू गठन भए, विभिन्न पार्टीहरू। त्यस बेलामा पार्टी 7 साल, 4 साल र 7 सालको बिचमा पार्टी गठन भएका थिएनन्, भूमिगत थिए। नेपाली काङ्ग्रेस 1997 सालमा देखि नै बाहिर थियो, प्रजा परिषद बाहिर थियो, ती दुई तिनवटा पार्टी भूमिगत रूपमा काम गरेका थिए। तर विधिवत पार्टी दर्ता भएर गठन गरेको 2007 सालको अन्तरिम संविधानले पार्टी गठन गर्ने छुट दियो। पार्टी गठन हुँदै आयो अनि मौलिक हक बिस्तारै बिस्तारै बढाउँदै लगे र यो बेलामा आएपछि 15 साल सम्म यो पार्टीको बिचको लठारोले चुनाव हुन सकेन। अनेक किसिमका धेरै मुद्दाहरू पार्टीका बिचमा, पार्टीको बिचमा लुछाचुँडी झगडा गरागर। त्यसबेला मलाई लैनचौर थाहा छ, टुँडीखेलमा यो बार सार केही थिएन, खुला थियो, बिच बिचबाट क्रस गरेर जाने ठाउँ थियो। टुँडीखेल सबै रत्नपार खुला थियो। लैनचौर सबभन्दा ठुलो भाषण गर्ने थलो थियो, अहिले लैनचौर भरिया छ। त्यो ब्रिटिस एम्बेसीबाट अमृत साइन्स कलेज पनि लैनचौर मासेर बनाएका, बिचका सबै मासिएर बनाएका हुन् ती सबै। त्यो ठुलो चौर थियो, त्यो चौर भाषण गर्ने थलो थियो। अब यो नेपाली काङ्ग्रेसका सिंह र प्रजा परिषदका के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी धनकोवालाको डाक्टर केआई सिंह दुईटा सिंहको बिचमा दुहारी चल्थ्यो। हामीले त्यो विषय बुझ्नुभन्दा नि त्यो जोहारी दुईटाको एकले अर्कालाई लिएर गाली गलोच गरेका कुराहरू सुन्नलाई हामी जान्थ्यौँ। त्यहाँ मान्छे जम्मा हुन्थ्यो त्यतै गर्ने बेला। अब तिनीहरू चाहिँ क्याइ सिंहले भन्थ्यो, गणेशमान सिंह पनि सिंह, म पनि सिंह। गणेशमान पाइखानाको प्वालबाट छिरेर आएको सिंह, म सिंहदरबारको गेट फोडेर चिन पसेर चाहिँ आएको सिंह, को सिंह ठुलो त्यसलाई भोट देऊ भन्थ्यो। यिनीहरूको भाषण गर्ने शैली पनि सबै थिएन, त्यो किसिमको कुराहरूको यस्ता किसिमका कुराहरू प्रशस्त मात्रामा हुन्थे। अब यो चाहिँ क्रममा एउटा ठुलो विवाद 7 सालको संविधान अन्तर्गत विवाद के थियो भने कन्स्टिट्युसनल संविधान सभाको चुनाव बनाउने कि संविधान बनाएर संविधानको अब थाई सरकारको चुनाव गराउने। यो बिचमा चाहिँ 15 सालमा अनि राजा महेन्द्रले अलिकति बीपी र महेन्द्रको एकदम सम्बन्ध, पर्सनल रिलेसन एकदम राम्रो थियो र बीपी र त्रिभुवनको पुरा विश्वासपात्र व्यक्ति नै बीपी हुन् र त्रिभुवनले बीपीलाई विश्वास गरेकै बारेमा राणा विरोधी आन्दोलनमा पूर्ण सहयोग त्रिभुवनले बीपीलाई गरेको कारणले मात्रै राणा चाहिँ असफल भएको हो, विदेशी प्रभावले होइन। नेपालभित्रकै कुरामा पनि त्रिभुवनको सहयोगले मात्रै भए, त्रिभुवनले नगरेको भए बीपीहरूलाई अथवा नेपाली काङ्ग्रेसलाई त्यस बेलाका दललाई प्रजा परिषदलाई सहयोग नगरेको भए 2004 सालकोले केही समय काम गर्थ्यो, कति समयसम्म काम गर्थ्यो वा त्यही संविधान संशोधन गरेर अलिकति विकास हुन्थ्यो, केही हुन आउँथ्यो। तर राणा फाल्ने कुरामा चाहिँ त्रिभुवनको धेरै महत्त्वपूर्ण भूमिका छ। त्रिभुवनले प्रजातन्त्र ल्याए भनेर नेपाली काङ्ग्रेसले जय जय गराउँछ, तर त्रिभुवनको व्यक्तित्वलाई, त्रिभुवनले राष्ट्र हाँक्ने राजाको रूपको व्यक्तित्वलाई मैले मेरो विश्लेषणमा उच्च कोटिको मान्दिनँ। मैले त्रिभुवनको व्यक्तित्व त्यस जस्तो किसिमको व्यक्तित्व पृथ्वीनारायण शाहका जेठा छोराको थियो, लगभग त्यही खालको व्यक्तित्व त्रिभुवनको थियो। अब राजा हुन लायक एकदम योग्यता पृथ्वीनारायण शाहका कान्छा छोरा थिए। तपाईँहरूले इतिहास पढ्नुभयो भने यो पढ्नुभयो भने यसभित्र बहादुर शाह, यो पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहको सबै दर्शन यथार्थ रूपमा बुझेका थिए बहादुर शाहले।
बहादुर शाह।
र बहादुर शाहले इमान्दारपूर्वक बहादुर शाहको एउटा भएको एउटा घर पनि उसले पशुपतिलाई त्यो आश्रममा दिए, दान दिएको छ। एक रुपियाँ केही पनि राखेको छैन। शुद्ध वैदिक राजाको रूपमा बसेको छ। उसको छोराछोरी अहिले पनि छन् कि छैनन् थाहा छैन, कहाँ त्यो भएछ, दुःख पाएर, अत्यन्त दुःख पाएर बसेको छ। दुःख पाएर बस्नुमा उसका सन्तति र जङ्गबहादुरका छोराहरूको सन्तति सबै दुःख पाएर बसेका छन्। इमान्दारकाहरू त्यस्तो अवस्था भइरहेछ। अब वैदिक संस्कार अनुसार धर्म, राजधर्म, वैदिक संस्कार निरन्तरता आएको भए वैदिक संस्कार अनुसार बहादुर शाहलाई राजा बनाउनु जनताले चाहिँ समर्पण गर्ने थिए, राजा बनाउनलाई जनताले चाहिँ दिए त्यो गर्ने अवस्था थियो। तर दरबार यति आपसमा लडाइँ झगडा र यति मुछिएको थियो कि जसले गर्दा आफ्नो भइसकेको बहादुर शाहले बनाएको मेचीदेखि टिस्टासम्म, नेपालदेखि बङ्गलादेशसम्म जोड्ने हाम्रो गोरखपुरसम्मको जम्मै भूभाग, हाम्रो चाहिँ बनारस, हाम्रो देशभित्रको त्यहाँका विश्वविद्यालय, बनारस हिन्दू विश्वविद्यालय, हाम्रो भित्रको विश्वविद्यालय, हाम्रो पढ्ने थलो त्यो थियो। यी सब कुराहरूलाई चाहिँ ल्याएर राख्न सक्ने वातावरण बनाउने त्यो बहादुर शाहलाई त्यही दरबारको षड्यन्त्रमा चाहिँ अनेक षड्यन्त्र गरेर मारियो। त्यो मरेको होइन, बाहिर इतिहास जे आए पनि नेपालका इतिहासमा, दरबारको इतिहासमा कैयौँ कुरा सत्य छैन। कैयौँ सत्य न्यायप्रिय मान्छेले अन्यायमा परेर भोगेका छन्, कैयौँ अन्याय गरेर सत्तामा पुगेका छन्।
त्यो रोग आजको राजनीतिसम्म जीवित रूपमा छ। यो गाँसेर हेर्नुपर्छ तपाईँहरूले राणाकालको शासन विधि। केवल ऐन पढेर, संविधान पढेर, दफा दफा पढेर बहस गरेर केही अर्थ छैन। त्यो कुराको यथार्थ कुरामा लिएर आउनु। यदि तपाईँहरू सत्तामा बसेर तपाईँ कर्मचारी भएर काम गर्नुभयो, तपाईँ मन्त्रालय हाँग्नुभयो, मन्त्री हुनुभयो, तपाईँहरू त्यो किसिमको कुरामा गर्नुभयो भने यो कुरा नबुझिकन गर्ने शासनले गलत गर्छ। सही शासन यो देशको हितमा गर्न सक्दैन। अब 14 सालको, अब यो कुरामा 14 सालको भद्र आन्दोलनमा अब यसपछि राजाको क्रुस, राजाले गर्नुपर्ने सही काम गर्न त्रिभुवनपछि महेन्द्र आए र महेन्द्रले मिलाए बीपीलाई लिएर त्यस किसिमको कुरा गरेर चाँडै बनाउने। यो विवाद, यो रन्थमलो राखेर कहिल्यै सकिन्न। त्यसकारण चाहिँ संविधान बनाऊँ, ल तिमीहरू सबै मिलेर संविधान बनाऊँ। संविधान बनाएपछि कस्तो बनाउने भन्दा बीपीको प्रस्ताव थियो बेलायतको जस्तो बनाउने। राजा कस्तो हुने बेलायतको जस्तो। बीपीको अब प्रभावै बेलायतको परेको थियो, प्रभावै नेहरूको परेको थियो इन्डियाको। बेलायतको चेलो नेहरू, नेहरूको चेलो बीपी। अब बीपी त्यो किसिमको गर्ने, ल त्यही अनुसार चलाउने भन्ने चाहिँ त्यो बेलायतबाट सर आइभर जेनिङ, सर भनेको त्यहाँ अप्पर हाउसको मेम्बर मनोनित, त्यहाँ चाहिँ अप्पर हाउसको मनोनित मेम्बरलाई सर भन्ने उपाधि। त्यसैको आधारमा महेन्द्रले यहाँ आएर माननीय सम्माननीय, त्यही अङ्ग्रेजीको कुरा यो महेन्द्रले बनाएका हुन्। माननीय र सम्माननीय भने पञ्चायतकालमै महेन्द्रले बनाएर लागू गरेका थिए, तिन ताका त्यो थिएन। अब राज परिषदकोलाई सम्माननीय, यो चाहिँ सांसदकोलाई माननीय बनाएको। अब यो सबै त्यो महेन्द्रलाई नमान्ने, महेन्द्रको कानुनलाई नमान्ने, महेन्द्रको संविधानलाई नमान्ने, त्यसपछि आफैले बनाएको संविधानलाई नमान्ने, तर त्यो माननीय र सम्माननीय राखिराखेका छ। यस्ता धेरै राखेका छन्। अब यो चाहिँ कुरामा अब 15 सालको संविधान आएर यसरी निर्माण भयो। जुन संविधान 4 सालको भन्दा 7 सालको ठुलो छ, दफा बढी छन्, भाग बढी छ। 7 सालको भन्दा 15 सालको ठुलो छ, त्यसका दफा र भाग बढी छन्। अब 15 सालको संविधान बनिसकेपछि त्यो संविधान अनुसार अब 15 सालको संविधानमा अलिक समय खर्चनु पर्ने हुन्छ। 15 सालको संविधानले जम्मा 1.5 वर्ष मात्रै काम गर्यो। संविधान 1.5 वर्ष त म भन्दिनँ, सम्म 15 सालको संविधानले 19 सालसम्म काम गर्यो। 19 सालमा 15 सालको संविधान खारेज गरियो। अब यहाँनिर तपाईँहरूलाई एउटा कुरा स्पष्ट के गराउन चाहन्छु भने अहिले पनि राजनीतिक दलका सबै कार्यकर्ता उत्तराधिकारी दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तामा आइसकेका छ। तिनीहरूले पार्टीले एउटै गलत कुरा के घोकाएको छ भने कङ्ग्रेस जतिले त्रिभुवन एकदम उच्च कोटिको आदर्श राजा, महेन्द्र निघृणी एकदम देश बर्बाद गर्ने राजा, प्रजातन्त्रको हत्यारा भन्ने आम प्रचार गर्छ। म कङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, राजावादी पनि होइन, राजा पक्षधर नि होइन, राजा विपक्ष, म नेपाल पक्षधर हुँ। नेपालको हितको निमित्त लिएर काम गर्छु र सत्य पक्षधर हुँ। जे सत्य हो त्यो लुकाउनु हुन्न, चाहे दरबारको होस्, चाहे राजाको होस्, चाहे दलको होस्, चाहे कसैको। अब आएपछि 17 सालमा अब 15 सालको संविधान त्यस्तो बेलायतकै स्तरको बेलायती आएर बनाएको, सबै पार्टीले मन्जुर गरेर बनाएको, त्यसअनुसार चुनाव भएको चुनावमा चाहिँ नेपाली काङ्ग्रेसले 2/3 बहुमत, अहिलेको सरकारले चाहिँ त्यसबेला 109 निर्वाचन क्षेत्र हुन्थ्यो, जम्मा 109वटा निर्वाचन क्षेत्र हुन्थ्यो, त्यसबेला 74 त नेपाली काङ्ग्रेसले जितेको थियो है। अब त्यो कुरामा 2/3 सरकार भएपछि जे पनि निर्णय गर्न सक्ने अधिकार त्यसमा थियो, त्यो किसिमको त्यो अधिकार कुरामा अब यसमा संविधानसँग गाँसेर तपाईँहरू जम्मै अहिलेका विद्यार्थी, देशभरिका विद्यार्थीले गहिरिएर बुझ्नुपर्छ। ती नेताको लय लयमा आफै स्टडी गरेर गहनभित्र पसेर बुझ्नुपर्छ। त्यसबेला दुईटा घटना भए।
एउटा घटना के भयो भने नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछि नेपाली काङ्ग्रेसले 2/3 आडम्बर लिएर बढ्यो। कङ्ग्रेसको विश्लेषण क्षमता कति कमजोर थियो त्यसबेला भने संसदको सिटमा 2/3 नेपाली काङ्ग्रेसको थियो, तर खसेको भोटमा 1/3 मात्रै थियो कङ्ग्रेसको पक्षमा खसेको, 34% लगभग भोट उसले पाएको छ। अब अहिले कङ्ग्रेस हारे भनेर घुँडा टेकेर शेरबहादुर दावा यता र उता दौडेर हिँडिरहेछन्, ए कङ्ग्रेस हार्यो, पतन भयो, खतम भयो, विलय भयो भनेर। अहिले पनि नेपाली काङ्ग्रेसले पाएको भोट त्यति नै 34% नै छ। त्यो विश्लेषण आज पनि गर्न सक्दैन कङ्ग्रेसका पार्टीका मान्छेहरूले। हारेको छैन, तर हार्यो केले भन्दा इलेक्सन सिस्टमले हार्यो। तपाईँको एउटा निर्वाचन क्षेत्रमा 300 मतले हार्छ, अर्को निर्वाचन 500 मतले हार्छ, 50,000 भोट खसेको ठाउँमा चाहिँ 49,000 भोट पाएछ। अब त्यो पद्धतिले गर्दाखेरि त्यो भोटको रियाक्सन गर्ने इलेक्सन सिस्टम, अहिले तपाईँहरूले पनि पढ्नुपर्ने कुरा भने यो कन्स्टिट्युसनभन्दा इलेक्सन सिस्टम नै एनालाइसिस गर्नुपर्छ, त्यो गलत छ। इलेक्सन सिस्टममा जति मत आयो त्यति मतको अनुपातमा प्रतिनिधि हुने इलेक्सन सिस्टम भए कङ्ग्रेस अहिले पनि हार्ने थिएन, यिनीहरू 2/3 अहिले पनि हुने थिएनन्। त्यसबेला कङ्ग्रेसले फेरि 2/3 भनेर जसरी अहिलेको सरकारले 2/3 आडम्बरको हल्ला गरेर चाहिँ जे मन लाग्यो त्यही गरेको छ, त्यस बेलाको कङ्ग्रेसले जे मन लाग्यो त्यही गर्यो, 2/3 जे पनि गर्न पाउँछ भन्ने हिसाबले। त्यो गर्ने हिसाबमा के गर्यो भन्दाखेरि कङ्ग्रेसीकरण गर्ने सबै अरू पार्टीका कङ्ग्रेसको राइभलरी बराबर उल्टो आजकलको राप्रपा पार्टी भने जस्तो, यो त पतन भएर गयो, राप्रपा पार्टी भने जस्तो त्यसबेला गोर्खा परिषद थियो। राप्रपा भनेको पञ्चायत पक्षधरको पार्टी हो भने गोर्खा परिषद भनेको राणा पक्षधरको पार्टी हो। भरत शमशेरले त्यसको नेतृत्व गरेर हिँडेका थिए, हैन। अब बी क्लासका राणा जाति कङ्ग्रेसमा गए, राणाहरूमा क्लास ए क्लास बी क्लासका राणा थिए। बी क्लासका राणा हामीलाई अन्याय गरेको, हामीलाई प्रधानमन्त्रीको दावेदार नबनाएको भनेर कङ्ग्रेस समर्थन भए। सुवर्ण शमशेरहरू बी क्लासको भएर कङ्ग्रेसमा गएर यो मद्दत गरे। अब ए क्लासका राणाहरू भरत शमशेरले नेतृत्व गरेर गोर्खा परिषदमा गरे। दोस्रो प्रतिपक्षी दलको नेता त भरत शमशेर थियो त्यसबेला, हैन। त्यसबेला 19 सिट उसले जितेको थियो, सबभन्दा धेरै दोस्रो नम्बरको 174 सिट नेपाली काङ्ग्रेसले जितेर सरकार बनाएको थियो। प्रतिपक्षी दल गोर्खा परिषद थियो। अब यो बिचमा चाहिँ प्रतिपक्षी दलहरूमा अरू सिट 4वटा सिट नेपाल केआई सिंहले जितेका थिए, 4वटा सिट त्यस बेलाको कम्युनिस्ट पार्टीले जितेका थियो। कम्युनिस्टले 4, केआई सिंहले 4, प्रजा परिषदले 2 जितेका थिए। अच्छा, अब यो अवस्था भएकोमा कङ्ग्रेसको तुक के आयो भने अब राष्ट्रव्यापी कङ्ग्रेसको सङ्गठन विस्तार गर्ने, कङ्ग्रेसको सङ्गठन विस्तार गर्नको निमित्त त्यो कङ्ग्रेसका तरुण दल भन्ने गठन गर्यो र तरुण दलले ह्याभोक मचाएर सबै यहाँ आएर सदस्य बनायो। नबन्यो भने कुट्ने पिट्ने मार्ने मात्रै होइन, नुवाकोटमा त घरमा आगोसम्म लगाइदिएछ। नुवाकोटका मान्छे शरणार्थी बनेर त्यसबेला 2 दिन हिँडेर आउनु पर्थ्यो। 2 दिन हिँडेर आएर काठमाडौँको लैनचौरमा, त्यसबेला आजकल जस्तो जनता जिन्दाबाद मुर्दाबाद कालो झन्डा पहेँलो झन्डा थिएन, राजा हाम्रो सुरक्षा गरिपाउँ भनेर राजाको अगाडि नजिक पर्ने लैनचौरमा आएर थुप्रो, त्यो थुप्रो मैले पनि देखाएको छु, कति मान्छे नुवाकोटबाट शरणार्थीमा आएका थिए। राजालाई पहिलो एट्याचमेन्ट, पहिलो प्रभाव त्यसले पार्यो। त्यस्ता दाङमा उपद्रव भयो, बागलुङमा उपद्रव भयो, नेपालभरिका विभिन्न ठाउँमा 42 ठाउँमा आन्दोलन भए। त्यो आन्दोलनको मूल कारण के हो भन्दाखेरि कङ्ग्रेस पार्टीको सदस्य लिनुपर्छ भनेर त्यो चाहिँ तरुण दलले बल प्रयोग गरेर सदस्य बनाउने अभियान अन्तर्गत हामी दुई तिहाई कहिल्यै पनि सत्ता नछोड्ने बनाउने, सधैँभरि नेपाली काङ्ग्रेसले 20औं 30औं वर्षसम्म नेहरू परिवारले इन्डियामा गरे जस्तो बीपी परिवारले नेपालमा शासन गर्ने मनस्थितिमा यो काम गयो। यो सत्य इतिहास एउटा लेखकले लेख्दैन, एउटा कुनै विद्यार्थीले पढ्दैन, कसैले खोज्दैन, कुनै सञ्चार माध्यमले यसलाई यथार्थ कुरालाई चाहिँ भएर गहिरिएर हरेक केस स्टडी, तपाईँ मास्टर डिग्रीमा एक एकवटा केस स्टडी, नुवाकोटमा के भएको थियो त्यस बेला खोजेर केस स्टडी बनाउनुहोस् न, दाङमा के भयो थियो खोजेर केस स्टडी बनाउनु न। देशभरि त्यो 2/3 बहुमत भन्ने कुरा, भोटर त 66% जनता त कङ्ग्रेस विरोधी छ नि। संसदको 2/3मा 74, 109मा 74 उसको भएर चाहिँ 2/3 छ भनेर उसले आडम्बर लिएको छ। संसद हुँदैमा प्रजातन्त्र फल्दैन कि, प्रजातन्त्र हुन भोटर हुनुपर्छ। भोटर आफ्नो पक्षमा छन् भने त्यो पार्टीले काम गर्छ। अहिले भोटर आफ्नो प्रजातान्त्रिक अभ्यास के हो भन्नुहुन्छ भने म अलिकति यो 19 सालको संविधान कसरी किन आयो भन्ने कुरा भूमिका अलिकति देखाउन खोजेको, 15 सालको संविधान र 19 सालको तुलनामा। अब तपाईँ चाहिँ 19 यो भोटरहरूको तुलनामा यदि दलीय व्यवस्था मान्ने हो र त्यो पक्ष चाहिँ दर्शनको आधारमा वाद कि व्यक्ति भन्ने कुराको निर्णय गरेर वादको शासन हो भनेर दलले चाहिँ हाम्रो वाद यो हो, हाम्रो विचार यो हो, हाम्रो सिद्धान्त यो, हामीले यसरी शासन गर्छौँ, हाम्रो शासनमा यो यो सुविधा हुन्छ, यो तरिकाले गर्छौँ भनेर हरेक दलले जानेलाई वाद भनेर भन्न सकिन्छ। अब वाद हुन दर्शन बोक्नुपर्छ। दर्शन चाहिँ दुई तिनवटा भन्दा विश्वमा दर्शन छैनन्, भिन्न दर्शन छैनन्, बाँकी त व्यक्तिगत पार्टी हुन्छन्। अहिले पार्टी जम्मा गर्ने त अब नेपाल जस्तो 3 करोड जनसङ्ख्या छैन, यहाँ 600वटा दल छन् दर्ता भएका र नभएका गरेर। अनि यो चाहिँ दलको के दर्शन हो भन्ने कुरा छैन। मैले बार बार आफ्नो विचारमा भनिरहेको छु, दलको दर्शन हुनुपर्छ, दर्शन पुष्टि गर्ने आयोग हुनुपर्छ। त्यो आयोगले यो भिन्न दर्शन यो यो कारणले हो भनेर पुष्टि गरेपछि मात्रै दल दर्ता हुनुपर्छ। होइन व्यक्तिवादी हो भनेदेखि त 15 सालको के व्यक्तिवादी चुनाव इन्डिभिजुअल लड्न देऊ नि त। व्यक्तिवादै हो एउटाले गर्ने हो भने इन्डिभिजुअल चुनाव लड। होइन प्रजातान्त्रिक अभ्यास हो भने होइन, आज पनि प्रजातान्त्रिक अभ्यास छैन भन्ने कुरा म एउटा प्रमाणले तपाईँहरूलाई पुष्टि गराउँछु। आज गृहमन्त्री भएको, प्रधानमन्त्री भएको, राष्ट्रपति उपराष्ट्रपति भएको मान्छेलाई सरकारी सुविधाको अरू अनेक सुविधा, भौतिक उपभोक्ता सुविधा जति नेगेटिभ भए कति छन् त्यो तपाईँहरू सबैलाई थाहा छ, जम्मै नेपालीलाई थाहा छ, त्यसको उल्लेख गर्न म चाहन्न। मैले के उल्लेख गर्न चाहन्छु भने प्रजातन्त्र भनेर प्रजातान्त्रिक अभ्यास भनेको दलको नेताको संरक्षण जनताले त्यसका त्यो भोटरले गर्छन्। एउटा पनि बडीगार्ड लिएर हिँड्नु नपर्ने अवस्था प्रजातान्त्रिक अभ्यास हो। र अहिले चाहिँ नेपालको राजाले भन्दा प्रचण्ड केपी ओलीका पछाडि हिँड्ने ठाउँमा प्रचण्डले त दुईटा माओवादीका झुन्डको एउटा दफा अनि नेपाली सेनाको एउटा दफा, प्रहरीको एउटा दफा, तिनवटा लिएर चाहिँ हिँड्छ। कसैमाथि विश्वास छैन, त्यो दफा लिएर हिँड्ने न म सुरक्षित छैन भनेर छन्। त्यो किसिमको भन्नु उग्र तानाशाही प्रवृत्तिको र अप्रजातान्त्रिक डिक्टेटोरियल प्रवृत्तिको कुरा हो। प्रजातन्त्रमा दलका आफ्ना नेताको संरक्षण आफ्ना जनताले गर्छन्। जुन देशमा यो पद्धति छ त्यो पद्धति त्यो देशमा एक दुईवटा चाहिँ बडीगार्ड औपचारिकता बाहेक अमेरिकाको राष्ट्रपतिमा त्यो पाइँदैन, बेलायतको प्रधानमन्त्रीमा पनि पाइँदैन, युरोपभरिका कसैमा पनि त्यो किसिमको छैन। अब यहाँ चाहिँ त उग्र भएर डन प्रथा, यो डन प्रथा भनेर व्याख्या गरिराख्नु परेन। अब उग्र रूपमा मण्डलीय प्रथा, डन प्रथा, यी विभिन्न किसिमका चाहिँ प्रथाहरू विकास गरेर अनि त्यसभन्दा खतरनाक भ्रष्टाचार गर्ने र भ्रष्टाचारको पैसा दिएर भाडाका ज्यानमाराहरूको संरक्षण गर्ने। 1 लाख दिन्छु फलानालाई मारेर आइजा, त्यसको निम्ति भ्रष्टाचार गर्ने, त्यो मारेर आएको मान्छेलाई संरक्षण दिने, अर्को ठाउँमा लगेर राख्ने। अझ नेपाल भारतको खुला सिमानामा मेरो चर्को विरोध त्यसमा पनि एउटा के हो भने जम्मै भारतका अपराधी नेपालमा आउँछन्, नेपालमा अपराध गर्न सिकाएछन्। नेपाल 3 करोड, भारतमा अपराधी 0.01% भन्ने भने पनि 20 लाख हुन्छन्। त्यो 20 लाख नेपालको 3 करोड जनसङ्ख्यामा छिर्यो भने चाहिँ कि एउटा गाउँमा 4वटा अपराधी पसिसकेका हुन्छन्।
अपराध गर्न सिकाउने, लुट्न सिकाउने, ठग्न सिकाउने, बेइमान गर्न सिकाउने यो किसिमको कुरा हुन्छ। त्यसलाई राज्य चाहिँ सजग हुन चाहँदैन, राज्य सजग भए छैन। त्यसकारण यी कुराहरू जुन गलत काम कुराहरू आइरहेका छन्। अब म अलिकति टाढा गएँ, नजिक जाउनलाई मैले 17 साल, 15 साल, 17 सालको परिवर्तन किन आयो भन्ने क्रममा मैले यो कुराहरू चाहिँ ल्याएको थिएँ। एउटा कुरा कङ्ग्रेसको अहमता, जुन अहमता अहिले सबै दलमा छ त्यसबेला कङ्ग्रेसमा थियो। त्यो अहमताले आतताई मचाएपछि शान्ति सुरक्षा खलल भयो, देशभरि नै मान्छे आत्तिए, खलल भयो। शान्ति सुरक्षा गर्न राजाकोमा यति बिन्ती पत्र आए, यति जनताले दरबार घेरे। त्यसबेला दरबार घेरेर मुर्दाबाद भनेर आएको होइन, अन्याय पर न्याय पाउँ सरकार बचाइदेऊ, हाम्रो ज्यान धन सब बचाइदेऊ भनेर आउन थाले। त्यो एउटा घटना एकातिर। यो कुरा भएसम्म पनि राजाले चाहिँ त्यो सरकार पतन गराउने कुरामा महेन्द्र लागिसकेका थिएनन्। तर त्यस बेलामा दुई तिहाईको घमण्डले नेपाली काङ्ग्रेसले के भन्यो भने इन्डियामा आएर जनरल थिमैयालाई नेपालमा चाहिँ निम्ता गरेर थिमैया नेपालमा आएर इन्डियाको जस्तो जेनरल सिएनसी नेपालमा एक हप्ता बस्यो। एक हप्ता बसेर शीतल निवासमा गरेको बैठकमा त्यो बैठकको कुरा चाहिँ केही कुरा गोप्यता भङ्ग भयो। राजा महेन्द्रमा जासुस राख्ने र त्यो जासुसबाट सबै सिक्ने पत्तो लगाउने खुबी अत्यन्त ठुलो थियो। त्यो महेन्द्रले त्यहाँको के भयो, के कुरा भइरहेछ भन्ने राजा महेन्द्रले थाहा पाए। थाहा पाएपछि त्यो कुरा बीपीले पनि थाहा पाएपछि होइन, त्यसकारण चाहिँ यो यहाँ बसेर कुरा गर्दा थाहा पायो भने फेरि गोप्य राख्नलाई त्यो जनरल थिमैयालाई त्यहाँ चितवन नेसनल पार्कमा लगेर राखेर त्यहाँ मिटिङ भयो। एक हप्ता बस्यो त्यो मान्छे। त्यो किन बसेको हो भन्दाखेरि नेपालको त्यसबेला नेपाललाई सिक्किम जस्तो गराउने प्रस्ताव थिएन इन्डियाको। के प्रस्ताव थियो भने नेपाललाई भुटान जस्तो बनाउने प्रस्ताव थियो। थिमैया आएको भुटान जस्तो बनाउने, परराष्ट्र तीनवटा चिज, परराष्ट्र र रक्षा भारतको मातहत राख्ने, परराष्ट्र रक्षा भारतको मातहत राख्ने, यो भारतले सञ्चालन गर्ने जसो अहिले भुटानमा छ त्यस्तै चाहिँ राख्ने किसिमको कुरा भयो। त्यो कुराको क्रम यति धेरै बढेर गयो, त्यो कुराको क्रममा बढेर गएपछि यो कुरामा चाहिँ राजालाई भन्ने जिम्मेवारी बीपीलाई दिएर त्यो दबाब आएर बीपी दुई तिहाईले पास गरेपछि राजाले चाहिँ पास गर्न त्यो संविधान अनुसार दुई तिहाईले पास गरेपछि राजा कहाँ गएर राजाले रिजेक्ट गर्यो भने फेरि पास, फेरि संयुक्त सभा बसेर फेरि पास गर्यो भने राजाले गर्न सक्दैन भन्ने कुरामा आएको थियो। अब यो कुरामा आएपछि राजा यो कुरा गर्नु, जबकि राजा महेन्द्रले फोर फिङ्गर थ्योरीको कल्पना गरेका थिए उनीहरूले। हरिसिंह जम्मू काश्मीरको राजा, नेपालको राजा, भुटानको राजा, सिक्किमको राजाको एउटा युनियन बनाएर संयुक्त त्यो किसिमको बनाएर मलेसियाको जस्तो राजतन्त्र यहाँ सञ्चालन गर्ने खुबीमा लगाइराखेको त्यस्तो अवस्थामा भएको त्यो अवस्थाले गर्दा चाँडै त्यो बाटो भत्काइदिने के आजकल त्यो के हाल्ने भन्छ त्यो बाटोमा चाहिँ बारुद सारुद राखेर पड्काउनेहरू, ल्यान्डमाइन जस्तो राखेर छुट्याउने जस्तो भुटानलाई सिक्किमलाई इन्डियामा विलय गराएपछि त नेपालको भुटानसम्मको आसामसम्मको सम्पर्क त टुट्यो नि। आसामका मान्छेसम्म, दार्जिलिङका मान्छेसम्म नेपालको पक्षधर छन्, नेपाली भाषा बोल्ने नेपालका किसिमका छन्। आसामका जम्मै प्रान्त नेपालमा मिसिन जान्छन् त्यो यदि हुने हो भने। त्यो अवस्था भएको हुनाले फोर फिङ्गर थ्योरीको कुरा इन्डियाको जासुसले थाहा पाए, त्यो गोप्य थियो। यतातिर चाहिँ नेपालमा दुईटा सङ्कट नेपाली काङ्ग्रेसले ल्यायो। एउटा थिमैया ल्याएर इन्डियामा यो दिनेमा सहमत भयो, त्यो मोदी डक्ट्राइन भनेर आजकल जुन भनिन्छ त्यसको प्रणेता प्रस्तावक चाहिँ त्यो सरदार वल्लभ भाइ पटेल।
सरदार वल्लभ भाइ पटेलले यो किसिमको जम्मै हिमालयदेखि तल सबै इन्डिया, हिमालयमाथि चीन, तल इन्डिया बनाउने किसिमको कुरा लिएर आएर पुरा चाहिँ जुन नै लर्ड माउन्टबेटनले जसरी नेहरूलाई ग्रुमिङ गरे बेलायतको जस्तै इन्डिया, इन्डियाको जस्तै नेपाल बनाउने नेपाली काङ्ग्रेसको यो प्रवृत्ति आयो। अब यो प्रवृत्ति आएपछि राजालाई धर्म सङ्कट पर्यो। देशमा अशान्ति छ, कहीँ जान गर्ने ठाउँ छैन, देशमा जम्मै चाहिँ मारकाट हाहाकार छ। अब उल्टा राष्ट्रियता पनि चाहिँ इन्डियाकोमा सुम्पने कुरा आइसक्यो। आइसकेपछि त्यस बेलाको संविधानको धारा 56 र 57 अनुसार 2015 सालको संविधान अनुसार सङ्कटकाल घोषणा गर्ने अधिकार छ राजालाई। राजाले त्यो सङ्कटकाल घोषणा मात्रै गरेको हो, बीबीलाई जेल हालेको, पार्टीलाई खसेको, त्यसको पस्केको भात खान दिएन हामीले, ठेक्कापट्टा लाएर पाउने कमिसन ठेक्का पारेको खान पाएन, यो गर्न पाएन, उनीहरूको रिस त त्यसमा हो नि। त्यसो हुनाले राजालाई खराब, राष्ट्र जसले जोगायो, जुन अभियानले यो राष्ट्र स्वतन्त्र रह्यो, यो राष्ट्रको सार्वभौम सत्ता स्वतन्त्र भयो। त्यसबेला त नेपाल युएनको मेम्बर पनि भइसकेका थिएन, पक्का मेम्बर थिएन। त्यसबेला त्यो यो प्रयत्न गरिरहेको थियो, विश्वभरि डिप्लोमेटिक रिलेसन थिएन। अमेरिका युरोपतिर तपाईँ जाँदाखेरि त्यसबेला नेपाल पार्ट अफ इन्डिया भन्थे। त्यो किसिमको कुराहरू चाहिँ मैले अमेरिकामा पढ्ने बेला कैयौँलाई बुझाउनलाई गाह्रो थियो। नेपाल स्वतन्त्र देश भनेर मान्दैन थियो, थाहा थिएन। त्यो बनाएर विश्वभरि स्वतन्त्र सार्वभौम मुलुक हो, पावरफुल मुलुक हो, गोर्खा ल्यान्ड हो, गोर्खा जस्तो शक्तिशाली गोर्खाको शासन हुने मुलुक हो भनेर चिनाउने विश्वभरि। अब मैले यहाँनिर तपाईँहरूलाई भन्न खोजेको के भने यिनीहरूको बुद्धि कति छ भन्ने कुरा, यिनीहरू अर्धचेतन समाजका माता, यी नेता अर्धचेतन समाजका मानेको छु मैले। अर्धचेतन समाजवाद यो चाहिँ अर्ध चेतना समाज भएको, त्यसमा एउटा मेरो छुट्टै किताब छ, यो अर्धचेतन समाज र विकास भन्ने। विकास किन भएन भने अर्धचेतन समाज भएर। अहिले सत्तामा बस्ने पनि अर्धचेतन नै छन्। ती अर्धचेतन भएकाले यस्तो कुरा गर्छन्, आफूले विश्लेषण गरेर खुवाएर यसरी गहिरिएर जाँदैनन्।
त्यो महेन्द्रको त्यो कदमलाई कतिले कु पनि भन्ने गरेका छन् नि, ब्ल्याक डे पनि भन्ने गरेका छन्, किन
तिनीहरूले पढाउँछन् तपाईँहरूलाई, कु भन्छ, ब्ल्याक डे भन्छन्, कु भन्छन्। अब यो ब्ल्याक डे पनि होइन, कु पनि होइन, संविधानमा भएको इमर्जेन्सी घोषणा गरेको। इमर्जेन्सी संविधानमा भएको इमर्जेन्सी घोषणामा संविधानमा के छ? धारा 56 57 हेर्नुहोस्, त्यसमा यो एकपटक बढीमा एक वर्षसम्म घोषणा गर्न पाइन्छ राजाले,
सङ्कटकाल?
अनि पुरा कार्यकालमा त्यस्तो लगातार 3 पटकसम्म घोषणा गर्न पाइन्छ। एउटा घोषणा गरेपछि अर्को घोषणा गर्ने बिचमा एक दिन पनि अन्तर हुनुहुन्न, होइन? एउटा घोषणा अर्को घोषणा एक वर्षको अवधि हुनुपर्छ भने। त्यो भएपछि पुस सालमा पहिलो घोषणा, पुस 1 गते पहिलो घोषणा भयो, दोस्रो घोषणा पुस मसाङ्सिर 22 गते भयो, तेस्रो घोषणा त्योभन्दा चाँडै भयो, मसाङ्सिरको 1-2 गते कति नै भएछ। त्यो भएर 3 वर्षपछि राजा पावर सकियो। तर राजाले सन्तुलन गराएर देशमा चाहिँ शान्ति कायम गर्ने र इन्डियाको इन्फ्लुएन्स हटाउने काम जम्मै बाँकी थियो। अनि के गर्ने भन्दाखेरि राजाले महेन्द्रले फेरि पनि त्यो त्यति प्रजातान्त्रिक अभ्यासको मान्छे नेपालभरिका बुद्धिजीवी बोलाएर बुद्धिजीवी सम्मेलन गरेन राजाले। त्यो बुद्धिजीवी सम्मेलनले सबैले चाहिँ गएर यो चाहिँ यो दलीय व्यवस्था यो ठिक समयमा ठिक ट्र्याकमा नआएसम्म दलविहीन व्यवस्था नै सञ्चालन गर्नुपर्छ भन्ने बुद्धिजीवीको राय भयो। त्यस अनुसार चाहिँ यो चाहिँ 3 वर्षपछि यो 15 सालको संविधानले 19 सालसम्म काम गर्यो। 19 सालमा चाहिँ त्यो नयाँ संविधान, त्यो पञ्चायती प्रजातन्त्रको संविधान 2000 नेपाल। अब यो 15 सालको संविधानमा बेलायतको जस्तै बनाउने हुनाले बीपी कोइरालाले बेलायतको जस्तै बनाएर नेपाल सरकार थियो त्योभन्दा अगाडि, त्यसलाई श्री 5को सरकार भनेर बनाए, His Majesty's Government of Nepal भनेर बनाएको त्यो बीपीको जोडले, राजाले बनायो होइन। अब 19 सालमा राजाले बनाएको संविधान हुनाले 19 सालको संविधान फेरि नेपालको संविधान छ, नेपाल अधिराज्यको संविधान छैन त्यो।
अब त्यो किसिमको कुरामा राजा कति उदार, कति प्रजातान्त्रिक र कति राष्ट्रलाई समर्पित मान्छे छन् र अन्याय नगर्ने भन्ने कुरामा यो किसिमको कुरामा चाहिँ राजा महेन्द्र र महेन्द्रको पछि वीरेन्द्रको यो तिनवटा राजालाई सही राजा जस्तो राजा मैले तिनवटा मान्छु, पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र। अरूको त्यति तुलना गर्न सकिँदैन।